नमस्कार, म आज मेरो पिएचडीको टपिकको लागि चाहिँ म यता ललितपुरको वाद्य तथा अब सङ्गीत गुरु राजेन्द्र महर्जनसँग इन्टरभ्यू लिन लागिरहेको छु। मेरो टपिक चाहिँ भारत के कथक तथा भरतनाट्यम नृत्य एवं नेपाल के कार्तिक नाच के तुलनात्मक अध्ययन टपिक रहेको छ। तपाईँको परिचय चाहिँ दिनुहोस् न।
नमस्ते, म गुरु राजेन्द्र महर्जन। म चाहिँ पाटन, ललितपुर, भक्तपुरमा चाहिँ मेरो क्लासहरू छ। मैले चाहिँ विगत 30 वर्ष जति भयो होला मैले चाहिँ विभिन्न बाजाहरू, नृत्यहरू, गायनहरू सिकाउँदै आइरहेको छु।
हजुर, अब तपाईँलाई चाहिँ नेपालमा चाहिँ नृत्यको विकासक्रम चाहिँ कस्तो भएको जस्तो लाग्छ?
नेपालको विकासक्रम त गोपाल वंशदेखि लिनुपर्छ।
प्राचीन
गोपाल, महिषपाल वंश, किराँत वंश, किराँतकालीनमा पनि धेरै यो नृत्यहरू यिनीहरूको विकास भएको देखिन्छ। अनि लिच्छवी कालमा पनि विकास भयो। अनि मल्लकालमा चाहिँ धेरै विकास भएको चाहिँ मल्लकालमा देखिन्छ।
त्यो नृत्यसँग सम्बन्धित या सङ्गीतसँग सम्बन्धित चाहिँ कुनै शिलालेखहरू पुरानो कतै पाउनु भएको छ तपाईँले?
यो शिलालेख चाहिँ भक्तपुरमा पनि छ अनि यो थिमीमा पनि छ। थिमीमा चाहिँ हाम्रो यो धिमे बाजा भन्छ, धिमे बाजालाई त्यसमा चाहिँ धिमस बाजा भनेर उल्लेख गरेको छ। अनि नृत्यलाई पनि विभिन्न जस्तै यो हामीले ख प्याखा भन्छ, ख राखेर गर्ने प्याखा, जस्तै यसमा चाहिँ हामीले चाहिँ विभिन्न नृत्यहरू पनि पर्छ। यो चाहिँ अनि कार्तिक नाच पनि एउटा चाहिँ ख प्याखा अन्तर्गत पनि पर्दछ।
हजुर, त्यो शिलालेखहरू चाहिँ कहाँ कहाँ छ?
यो चाहिँ शिलालेख थिमीमा पनि छ, ललितपुर, भक्तपुरमा, काठमाडौँमा खोजेको चाहिँ यो शिलालेख धेरै भेट्न सकिन्छ। जस्तै प्रताप मल्लले लेखेको शिलालेख पाटन म्युजियममा पनि छ। पाटन म्युजियमभित्र चाहिँ राखिरहेछ। त्यसमा पनि यो नाचको विषयमा चाहिँ त्यो टाइममा प्रताप मल्ल पनि यता आएर चाहिँ त्यो नाचहरू हेर्न आउँदो रहेछ।
हजुर, अनि जस्तै अब मल्लकालीन अवस्थामा चाहिँ सङ्गीतको अवस्था चाहिँ कस्तो रहेको थियो?
मल्लकालमा चाहिँ सङ्गीत भनेको उनीहरू त रागमा आधारित सङ्गीतहरू बजाइन्छ। नृत्य पनि रागमा आधारित, डाफा सङ्गीत विभिन्न बाजाहरूसँग चाहिँ नेवारी बाजा 88वटा बाजासँग चाहिँ सम्बन्धित गरेर बजाइन्छ। अनि त्यो भनेको तन्त्र सम्बन्धी चाहिँ सिधै देउतासँग कनेक्सन हुने त्यो चाहिँ वाद्यक्रम त्यसरी विधिपूर्वक चाहिँ बजाइन्छ।
हजुर, अनि यो दाफा सङ्गीतको बारेमा एकचोटि केही भनिदिनुहोस् न।
डाफा भनेको चाहिँ एउटा चाहिँ डाफा भनेको मिनिङ चाहिँ कस्तो भने चाहिँ एउटा दोहोरी हो। दोहोरी गाउने जस्तै बसेर दायाँ बायाँले चाहिँ एउटाले राग गायो अर्कोले फलो गर्ने, अनि एउटाबाट गीत गायो अर्कोले फलो गर्ने, त्यसरी चाहिँ दुई किसिमले गाउनेलाई चाहिँ डाफा भनिन्छ। डाफामा चाहिँ मिक्स गरेर चाहिँ अरू अरू बाजा पनि मिक्स गर्न मिल्छ। अनि डाफामा चाहिँ एउटा चाहिँ रुल हुन्छ, कुनै चाहिँ अब देउला गरिसकेपछि देउतालाई आह्वान गरिसकेपछि त्यसमा चाहिँ राग लिएर रागपछि त्यो राग अनुसारको गीत गाइन्छ, त्यो राग अनुसारको नृत्यहरू गरिन्छ, त्यही राग अनुसारको चाहिँ पछि चाली ग्वाराहरू राखेर चाहिँ लास्टमा चाहिँ आरती राखेर चाहिँ सकाउने गरिन्छ।
त्यसो दाफामा नृत्यहरू पनि छ?
डाफामा त नृत्यको उद्गम बिन्दु नै डाफा हो। डाफाबाट नै ढेमेर नृत्य, विभिन्न नृत्य, किराँत नृत्य, नेवारीमा पनि किराँत नृत्यहरू गरिन्छ। धनुष बाण चलाउने नृत्यहरू खास त किराँती नृत्य हो। अनि त्यो किराँतमा पनि नेवारीहरू पनि छन्, लिच्छवी किराँती र लिच्छवी नेवार र किराँती नेवार दुई किसिमको पहिला युद्ध भएको कलाहरू देखाइन्छ। अहिले पनि त्यो कार्तिक नाचमा कृष्ण महादेव युद्ध जुद्ध भनेर चाहिँ विभिन्न गरेर देखाउने हो। त्यो खास चाहिँ किराँती नेवार र लिच्छवी नेवारी को युद्ध कला देखाउने हो। अनि हामीले चाहिँ देउतासँग जोडेर चाहिँ धेरै देखाइन्छ।
ए हजुर, अनि जस्तै अब पाटन दरबारको बारेमा भन्नुपर्दाखेरि कस्तो थियो पाटनको दरबार पहिला चाहिँ?
पाटन दरबार भनेको अब मणिगल दरबार हो, हामीले येलो पनि भनिन्छ। पाटन भनेको चाहिँ पछि नामाकरण गरेको दरबार भयो। यो 21वटा ढोकाभित्र परेको भएर पाटन दरबार भनेको।
हजुर
अनि खास त मणिगल दरबार, मङ्गल बजार पनि भनिन्छ। खास त मणिगल दरबार भनिन्छ।
हजुर
जस्तै काठमाडौँको दरबारलाई गुनपुर दरबार भनिन्छ भने जस्तै। अनि यो चाहिँ तन्त्रमय विभिन्न यहाँ चाहिँ म्युजिकहरूको यो नृत्य, गायन, वादन यिनीहरूको चाहिँ सङ्गीतको सबभन्दा भक्तपुर काठमाडौँभन्दा हाई लेभलको नासर्य यहाँ हाम्रो पाटनमा छ। त्यो कारणले चाहिँ विभिन्न जस्तै नरदेवी विभिन्न खलकहरूको चाहिँ यहाँ चाहिँ 12 वर्षे नृत्यहरू यता देखाउन आउने चाहिँ यहाँ राजप्रसादमा चाहिँ देखाउने चाहिँ गरिन्छ। किनभने पाटनको नासा त्यो देखाउने भनेको पाटनको नासा देवलाई चाहिँ मान्नु हो। पाटनको नासा देव चाहिँ एकदमै एक नम्बरको मानव एकदम उग्र किसिमको नासा देवको रूपमा मानिन्छ। त्यसैले यहाँको चाहिँ पाटनको यो डान्स क्रम, यो गायन वादन नृत्य यिनीहरू सिकाउने पद्धति नै फरक फरक किसिमको छ। त्यसैले यो हाम्रो यो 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 किसिम चाहिँ अहिले चाहिँ धेरै चाहिँ हराएर गएको अवस्थामा चाहिँ छ।
हजुर। अनि जस्तै अब पाटन दरबार स्क्वायरमा चाहिँ अब सङ्गीतको अवस्था चाहिँ कस्तो थियो पहिला पहिला?
पहिला पहिला चाहिँ अब त्यो म्युजिक चाहिँ एकदम रुल अनुसारै छ। रुल अनुसार भनेको त्यो एउटै रुल नबिग्राइकन एकदमै नियमपूर्वक गरिन्छ। अहिले चाहिँ त्यो धेरै चाहिँ दुर्लभ जस्तै हराएर गएको अवस्थामा चाहिँ छ अहिले।
हजुर। जस्तै कार्तिक नाचको चाहिँ अब तिनजना राजाहरूको योगदान रहेको छ होइन, सिद्धिनरसिंह मल्ल, श्रीनिवास मल्ल र योग नरेन्द्र मल्ल। यो तिनवटा राजाको जीवनी र कार्तिक नाचसँगको सम्बन्ध चाहिँ एकछिन भनिदिनुहोस् न।
उनीहरू चाहिँ सिद्धि नरसिंह महाराज चाहिँ उहाँ चाहिँ एकदम कृष्ण भक्त, विष्णु भक्त थिए। अनि एकदम त्यो विष्णुलाई एकदम मान्ने थिए। तिनै राजाहरू पनि त्यस्तै विष्णु एकदम मान्ने। अनि अब श्री नरसिंहको पालामा चाहिँ अब त्यहाँ चाहिँ दुईजना गुरुहरूलाई बोलाएर, दुईजना ठुलो गुरु, पाटनको ठुलो गुरुहरूलाई बोलाएर चाहिँ ल अब यसमा चाहिँ हामीले चाहिँ सङ्गीतको विकास गर्नु पर्यो, अब हामीले चाहिँ के गरेर भने अब भनेर चाहिँ सल्लाह माग्दा चाहिँ उहाँ गुरुहरूले चाहिँ ल यो विष्णु भगवानको विष्णुको अवतारको रूपमा चाहिँ हामीले चाहिँ देखाउँ, यो हामीले चाहिँ पहिलादेखि देखाइरहेको हो, हामीले चाहिँ पहिलादेखि गरिरहेको हो, तपाईँले चाहिँ अलि डोनेसन होस् वा केही गरिदिनु, हामी त्यो सबै पूजा विधि गरेर हामी चाहिँ निकाल्छौँ भनेर चाहिँ राजा सिद्धि नरसिंहको आज्ञा लिएर चाहिँ उनीहरूले सिकाएर यो कार्तिक नाच सुरु गरेर तपाईँले पनि हेरिबस्नुभयो। त्यसैले यो सुनको झ्याल चाहिँ त्यो कार्तिक नाच बेला खोल्ने, नरसिंह निकाल्ने बेला खोल्ने कारण त्यो हो। त्यसैले यो कार्तिक नाच र यो राजाहरूमा चाहिँ धेरै सम्बन्ध छ। अनि उसको छोराहरू योगनरेन्द्र मल्ल, श्रीनिवास मल्लले बुवाले भन्दा चाहिँ अब बुवाले चाहिँ 8 दिनको निकाल्नु, उनीहरूले चाहिँ 15 दिनको 1 महिनाको गरेर लम्बाइदिएको हो। लम्बाइदिएको त्यो चाहिँ प्रख्यात भएको त्यो तन्त्र सम्बन्धी गर्ने भएर चाहिँ यो नरसिंह पूजा, बराह, विभिन्न यो शस्त्र अस्त्र पनि पूजा गरिन्छ कार्तिक नाचमा। यो पनि श्री जस्तै तलेजो भवानी अन्तर्गत पनि पर्छ, महालक्ष्मी अन्तर्गत पनि पर्छ। यो शस्त्र अस्त्र पूजा गरेर यो घङ्गुली लला भन्छ, घङ्गुली सिद्धि भन्छ, घागर सिद्धि विद्या युज गरेर चाहिँ कार्तिक नाच सञ्चालन गरेको देखिन्छ।
हजुर। जस्तै यो कार्तिक नाच चाहिँ अब जुन अहिले देखाइरहेको कार्तिक नाच चाहिँ त्यो चाहिँ राजा सिद्धिनरसिंह मल्लले नै सुरुवात गरेको हो कि त्योभन्दा अगाडि भइसकेको तर त्यसलाई रूपान्तरण हो कि के हो जस्तो लाग्छ?
त्यो कार्तिक नाच त कार्तिकमा मात्र देखाइने होइन, विभिन्न कार्तिकमा चाहिँ अब मेन चाहिँ विष्णुको चाहिँ महिमा गाउने महिना भएर चाहिँ कार्तिकमा देखाउने गर्यो। पहिला पहिला कार्तिक नाच सुरु हुनुभन्दा अगाडि नै ख प्याखहरू, विभिन्न ठाउँमा ख प्याखहरू, यस्तै विभिन्न किसिमको नृत्यहरू पुरानो पुरानो जस्तै गणेश कुमार, विभिन्न सिद्धि गणेशको जस्तै महागणपतिको डान्स होइन, महागणपति भनेको गणेशको पनि हाई फर्म हो। त्यो डान्सहरू पहिला थिए, विभिन्न ठाउँमा देखाइन्थ्यो। अनि जब राजाले चाहिँ हेर्ने इच्छा गर्यो, अनि इच्छा गरेको बाबा चाहिँ सल्लाह गरेर चाहिँ अनि त्यसपछि विभिन्न विधानहरू अनुसार चाहिँ यो चाहिँ कार्तिक नाचहरू सुरु भएको मानिन्छ। यस्तै कार्तिक नाच चाहिँ अब जस्तै फर्पिङमा छ, काठमाडौँमा छ, विभिन्न ठाउँमा छ। तर त्यहाँको चाहिँ अलिक बजेटको अभावले त्यहाँ चाहिँ अलि फरक फरक किसिमको छ। तर पाटनको जस्तै त्यो पनि तिनीहरू पनि त्यति वर्ष वर्ष पुरानो चाहिँ नृत्यहरू हुन्। त्यहाँ पनि विभिन्न ठाउँमा राजाहरू थिए। अनि कोही कोही त अब जस्तै गणेश भक्त त्यहाँ चाहिँ फर्पिङमा धेरै शिवको देखाइन्छ, शिवको चाहिँ महिमा, शिवको अवतारको रूपमा चाहिँ धेरै देखाइन्छ। तर त्यसमा चाहिँ विष्णु र शिव ब्रह्माहरू यिनीहरू मिलाएर चाहिँ देखाउने गरिन्छ।
हजुर। जस्तै तन्त्र मन्त्र यन्त्र कार्तिक नाचसँगको कस्तो कस्तो सम्बन्ध रहेको छ?
अब तन्त्र भन्नाले हामीले चाहिँ इलिमेन्टहरू गनिन्छ, जस्तै जस्तै समयबजी भोज खाएर, जस्तै अब बलि बलि भनेको अन्डा, जस्तै अब इच्छा अनुसार त्यसमा बलि दिएर त्यसलाई चाहिँ तन्त्रको हिसाबमा आह्वान गर्ने भयो। अब मन्त्र भनेको अब जस्तै त्यसलाई चाहिँ नरसिंह भगवान, विष्णु भगवानलाई चाहिँ कसरी त्यो मन्त्रबाट आह्वान गर्ने, त्यसमा चाहिँ जीवन्यास गर्ने, जीव तान्ने त्यो गर्ने भयो। अनि यन्त्र भनेको हामीले चाहिँ विभिन्न त्यो त्रिभुज ज्यामितिहरू युज गरेर त्यसमा चाहिँ पहिला त्यसलाई पूजा गरेर त्यसबाट चाहिँ प्राण प्रतिष्ठा गर्दछौँ। जस्तै यो फेसमा, लुगामा, घङ्लीमा सिद्धिहरू तान्ने, घङ्लीमा यो लुगा भयो, अनि त्यसको मान्छे अब त्यो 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 तान्नलाई त्यो मान्छे व्रतविधि अपनाउनु पर्ने हुन्छ। भोकै बसेर त्यसले चाहिँ विभिन्न व्रतविधि अपनाएर त्यसलाई चाहिँ हाम्रो यो सेभेन चक्रमा चाहिँ हाम्रो थर्ड आइज भन्छ, थर्ड आइजलाई जागृत गर्ने चक्र हो त्यो। त्यसले चाहिँ अनि हाम्रो नृत्यमा चाहिँ धेरै चाहिने थर्ड आइज हो। थर्ड आइज भनेको आज्ञा दिने, आज्ञा देउताको आज्ञा चाहिँ हामीले मान्ने, त्यसलाई चाहिँ इनर्जी त्यो तन्त्र मन्त्र यन्त्र तिनटै प्रयोग चाहिँ कार्तिक नाचमा हामीले समय बजी खान्छौँ, पूजा गर्छौँ। हामीले जस्तो पञ्चमकार भन्छ, रक्सी मासु राखेर पनि पूजा गर्छौँ। तिनीहरू चाहिँ तन्त्रमा गरिन्छ। तन्त्र मन्त्र यन्त्र तिनटै प्रयोग भएको चाहिँ यो हाम्रो मङ्गल बजारको कार्तिक नाचमा चाहिँ देख्न सकिन्छ।
नासदेवको बारेमा के भनिदिनुहोस् न।
नासदेव भनेको कस्तो देउता हो भने यसको चाहिँ खोज्दै गर्ने क्रममा घनघोर तन्त्रमा पनि पाइन्छ। घनघोर तन्त्र भनेको शिवले लेखेको तन्त्रलाई घनघोर तन्त्र भन्छ। अब यो आधारले मान्ने हो भने नासदेव अलौकिक देउता हो, आफै उत्पन्न भएको देउता हो। जुन देउता हुनलाई पनि त्यसमा इनर्जी राख्ने काम चाहिँ नासदेव हो। जस्तै त्यसैले त यो नवदुर्गा नाच, विभिन्न गठु नाच, विभिन्न नाचलाई नासदेव नभई हुने हो। त्यसैले देउता हुनलाई पनि नासदेव चाहिने हुन्छ। त्यसैले जुनै मन्दिरमा पनि त्यहाँ कुनै कुनामा कुनै एङ्गलमा नासदेव चाहिँ प्रतिस्थापन गरेर त्यसको इनर्जी चाहिँ हाम्रो यो त्रिभुज हुन्छ, त्रिभुजबाट चाहिँ त्रिकोणबाट चाहिँ नासदेवको इनर्जी चाहिँ मूर्तिमा ट्रान्सफर, मूर्तिबाट चाहिँ मान्छेमा ब्लेस मिल्ने गरी चाहिँ धेरै मन्दिरहरूमा राखेको देखिन्छ।
हजुर, अनि त्यस्तै गरी नासदेवमा चाहिँ किस्ली राख्ने चलन छ नि होइन, किस्लीको मिनिङ चाहिँ के हो?
किस्ली मिनिङ भनेको एउटा श्रीयन्त्र हो। त्यसलाई श्रीयन्त्रको रूपमा पनि लिइन्छ। त्यसलाई चाहिँ पाँच तत्त्व, आकाश, जल, वायु, यिनीहरू पाँच तत्त्वको रूपमा मानिन्छ। त्यसमा माटो पनि हुन्छ, पाला चामल हुन्छ, सुपारी हुन्छ, एउटा सिक्का हुन्छ। त्यो चाहिँ त्यो चढाउनु भनेको आफ्नो आत्मै चढाउनु हो। आत्मा त्यो पूजाहरू चढाउनु पर्दैन, बलिहरू केही चढाउनु, त्यो किस्ली एउटा चढाउनु भनेको सबै आफ्नो आत्मा सबै चाहिँ प्रभुको चरणमा भनेर चाहिँ हामीले किस्ली राख्ने गरिन्छ। अनि कसैले किस्लीसँगै चाहिँ त्यसमा छत्र चढाउने पनि छ।
छत्र भनेको?
छत्र भनेको त्यसमा चाहिँ चाँदीको सानो छत्र एउटा राखेर पनि चढाउने छ।
छाता।
अनि छत्रेश्वर नासाद्य भनेको चाहिँ जस्तै यो गायन, वादन, नृत्य तिनटै एकैचोटि सिकाएको चाहिँ छत्र राखेर चढाउने चलन छ। अहिले चाहिँ यो हराइसक्यो।
ए, जस्तो पञ्चतत्व भन्नुभयो, माटो भइहाल्यो किस्ली, अनि चामल के को प्रतीक हो?
माटो यो शरीरको प्रतीक,
अनि सुपारी?
सुपारी भनेको आत्मा हुन्छ, जल तत्त्व पनि गनिन्छ।
हजुर।
अब त्यो वायु, अग्नि, जल, तेज यिनीहरूमा चाहिँ गनिन्छ त्यो पाँचवटा।
ए हजुर हजुर, एकदम धन्यवाद तपाईँको लागि।
धन्यवाद।